श्रोता मित्रहरू, सुशासन, पारदर्शिता र सम्बन्धित निकायको जवाफदेहिता सहितको कार्यक्रम गुञ्जन बहस लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक सञ्जय कार्की। हामीले हरेक शुक्रबार र सोमबार यसै समयमा फरक फरक विशेषज्ञलाई, सम्बन्धित विशेषज्ञलाई स्टुडियोमा बोलाएर समसामयिक र सरोकार राख्ने विषयमा बहस चलाउँदै आइरहेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघ नेपाल जिल्ला कार्य समिति रौतहटका अध्यक्ष वेदहरि दाहाल। उहाँलाई हामीले स्टुडियोमा निम्त्याइसकेको छ। यहाँलाई स्वागत छ।
धन्यवाद, कार्यक्रममा निम्ता गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँ सामुदायिक वन उपभोक्ता महासंघको नेतृत्व लिएको पनि करिब 10-11 महिना भइसक्यो। यो अवस्थामा आइपुग्दा यहाँले सामुदायिक वनलाई कसरी चलायमान र समुदाय हितमा हुने गरी काम गर्नुभएको छ?
महत्त्वपूर्ण कुराको उठान गर्नुभयो। यो सामुदायिक वनको सवालमा सामुदायिक वन उपभोक्ता महासङ्घ भन्ने बित्तिकै आफैमा सामुदायिक वन उपभोक्ता समूहहरूको हक हित र अधिकारका लागि क्रियाशील रहने संस्था हो। र यो सामुदायिक वनका अधिकारहरू के छन्, यसका सवालगत विषयमा सामुदायिक वनमा गर्ने समूहका नियमित गतिविधिहरू, समूहका वार्षिक साधारण सभा, समूहले गर्ने वार्षिक लेखा परीक्षण, वार्षिक नीति तथा कार्यक्रम, समूह कुन अवस्थामा सञ्चालन छ भन्ने विषयमा एउटा सामुदायिक वनको पाटोमा समूहलाई निगरानी गर्छौँ भने अर्को कहिलेकाहीँ कानुनी व्यवधान खडा गरेर सम्बन्धित कार्यालयहरू, सब डिभिजन वन कार्यालय भयो, डिभिजन वन कार्यालय भयो, त्यहाँ चाहिँ सहजीकरण गर्ने विषयमा काहीँ अड्किएका विषयहरू सहजीकरण गरेर निकास निकाल्ने सवालमा चाहिँ हामी सामुदायिक वन, सब डिभिजन र डिभिजन वनसँग चाहिँ सहकार्य गरेर काम गरिरहेका हुन्छौँ, जसले सामुदायिक वनलाई चाहिँ काम गर्न सहजता पुगोस् भन्ने हिसाबले हाम्रो भूमिका चाहिँ त्यसरी रहन्छ।
जस्तो यो भूमिका रहिरहँदा सामुदायिक वन नै किन आवश्यक परेको होला? वन संरक्षण गर्न त राज्यले सकिरहेको थियो, समुदायमा किन आउनु पर्यो होला यो?
यो यसको अलिकति महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो अलिकति हेर्ने हो भने यसको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने सामुदायिक वन हिजो धेरै भएको छैन। वन राष्ट्रियकरण 2013 सालमा वन राष्ट्रियकरण भयो। 13 सालमा वन राष्ट्रियकरण भएपछि पहिलो वन ऐन 2018 आयो। त्यसले चाहिँ वनलाई चाहिँ एकदम संरक्षण गर्नुपर्छ भन्ने नीति लियो र घुँडामुनि गोली हान्न सक्ने सम्मको अधिकार चाहिँ वन ऐन 2018मा थियो। त्यति गर्दा पनि वन जोगिएन। 2036 सालका जनमत सङ्ग्रह भए, 46 सालका आन्दोलन भए। यी आन्दोलनले के गर्यो, जङ्गल चाहिँ दिन प्रतिदिन अहिले हाम्रा आबादी क्षेत्रहरू हेर्नुहुन्छ भने यो 50 वर्षका नम्बरी आबादी, अतिक्रमण, यी सबै क्षेत्र हेर्ने हो भने यी सबै तराईको समग्र वन क्षेत्र नै हो। अहिले हामीले उपयोग गरेका जमिन पनि 50 वर्षको इतिहास हेर्ने हो भने वन क्षेत्रै हो। र यो समुदायले को सहभागिता बिना संरक्षण सम्भव छैन भनेर राज्यले नीति लियो। यो लोकतन्त्र अर्थात् 2046 सालको प्रजातन्त्र आउनुभन्दा अगाडि 2045 सालमै, अझ त्योभन्दा अगाडि हेर्ने हो भने पञ्चायत वन र पञ्चायत संरक्षित वन भनेर स्थानीय प्रधान पञ्चको अगुवाईमा स्थानीय स्तरमा वनहरू चाहिँ संरक्षण गर्ने अवधारणा र नीति चाहिँ सरकारले लिएको थियो भने 2045 सालको वन विकास गुरु योजना आएपछि त्यहाँ तिनवटा चारवटा कुराहरूलाई चाहिँ आधार मानेको छ। आधारभूत आवश्यकताको परिपूर्ति, वन सम्पदाको सतत उपयोग, लाभांश र निर्णय प्रक्रियामा समान सहभागिता, आर्थिक तथा सामाजिक उन्नति। यो वनलाई कुरा जोड्नुपर्छ। जनताका आधारभूत आवश्यकतालाई पनि गोली हान्ने गरी होइन, जनताका आधारभूत आवश्यकता पनि पुरा गर्नुपर्छ। वन सम्पदाको सतत उपयोग भनेको दिगो अहिले उपयोग गरिरहेको छ भने उसको बाउ, छोरा, नाति पुस्तान्तरण जसरी हुन्छ हाम्रो, त्यस्तै गरी त्यो वन पनि रहिरहनुपर्छ। सतत उपयोग को एउटा नीति छ भने यसले चाहिँ आर्थिक र समृद्धिसँग पनि जोड्नुपर्छ। हरियो वन नेपालको धन भनेर त्यो बेलै आएको ओड हो नि त, आर्थिक र समृद्धिसँग जोड्नुपर्छ भनेर राज्यले नीति बनायो। र त्यसपछि 46 सालमा जब प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि वन ऐन 2049 आयो, वन नियमावली 2051, वन निर्देशिका 2052 हुँदै हामी लोकतान्त्रिक अभ्यासमा अहिले आइपुग्दा हामी फेरि नेपालको मूल कानुन भनेको त संविधान हो। 2072 सालमा संविधान जारी भइसकेपछि अब हिजो वन ऐन 2049 थियो भने त अब संविधान नै नयाँ आएपछि अब लोकतान्त्रिक परिवेशमा हामीले वन ऐन पनि संविधान आइसकेपछि वन ऐन चेन्ज भयो। अहिले वन ऐन 2076, हामी वन नियमावली 2079का हामी कुरा गरिरहेका छौँ र वन ऐन 2076लाई आधार मान्ने हो भने वन ऐन 2076को दफा 18ले चाहिँ सामुदायिक वन सुम्पने भनेर लेखेको छ।
र त्यो वन ऐन 2076 को दफा 18मा चाहिँ कार्ययोजना बमोजिम वनको संरक्षण गर्न, उपयोग व्यवस्थापन गर्न र स्वतन्त्र रूपले वन पैदावारको मूल्य निर्धारण गरी बिक्री वितरण गर्न पाउने गरी राष्ट्रिय वनको कुनै पनि भाग तोकिए बमोजिम सामुदायिक वनको रूपमा उपभोक्ता समूहलाई सुम्पन सकिनेछ भनेर त्यति पावर त्यो वन ऐनमा छ। र कानुनको अलिकति ज्येष्ठता क्रमलाई पनि हेर्ने हो भने नेपालको मूल कानुन भनेको संविधान हो। संविधानको धारा 30 ले पनि के भनेको छ भने हरेक नागरिकलाई स्वस्थ र स्वच्छ रूपमा बाँच्न पाउने अधिकार हुनेछ भनेर धारा 30 मा भनेको छ। संविधानको हामीले धारा 51 मा हेर्ने हो भने स्थानीय समुदायको चाहिँ अग्राधिकार हुने, प्राकृतिक स्रोतमाथि चाहिँ स्थानीय समुदायको अग्राधिकार हुने भनेर प्रष्ट रूपमा लेखेको छ। र त्यसैलाई टेकेर हामी वन ऐन 2076 आयो, अहिले वन नियमावली 2079 आएको छ। र यो प्र्याक्टिसले चाहिँ स्थानीय क्षेत्रको वन स्थानीय समुदायले संरक्षण गर्ने, उपयोग व्यवस्थापन गर्ने, न कि त्यसलाई सतत उपयोग अघि ल्याएको कुरा, त्यो सतत उपयोग चाहिँ समुदायले संरक्षण पनि गर्ने, उपयोग व्यवस्थापन पनि गर्ने, बेचेर त्यसले चाहिँ के गर्ने त्यसको पनि क्राइटेरिया छ, कहाँ केमा खर्च गर्ने भन्ने विषयमा निर्धारण गरेर अगाडि बढ्छ। यो हिसाबले अगाडि बढेको छ। सामुदायिक वन भनेको सामुदायिक वनको विकल्प छैन भन्छु म चाहिँ।
जस्तो यहाँले भन्नुभयो अब ऐन बनाउने, नियमावली आउने, यो व्यवस्था परिवर्तन भएसँगै हुने कुराहरू त भइरहेछ। सामुदायिक वनलाई स्वतन्त्र मूल्य निर्धारण गर्ने अधिकारसम्म दिएको छ भने त्यो लागू चाहिँ भएको छ कि छैन?
हो, समस्या यहीँनिर छ, त्यो लागू हुन सकेको छैन। र हाम्रो द्वन्द्व भनेको अहिले सामुदायिक वन उपभोक्ता महासङ्घले महत्त्वपूर्ण कुरा उठाउनुभयो। सामुदायिक वनले अहिले एडभोकेसी गर्ने, लबिङ गर्ने, मुद्दा मामिला गर्ने, सरकारलाई पनि कहिलेकाहीँ चुनौती दिन मुद्दा गरिरहेको अवस्था छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल यही आन्दोलनमा छ। मैले यहाँलाई त्यो जानकारी पनि गराएँ। वन ऐनभन्दा ठुलो कानुनको ज्येष्ठता क्रमलाई हेर्ने भने नेपालको संविधान, संविधानपछि ऐन, ऐनपछि नियमावली, माथिल्लो कानुनसँग तल्लो कानुन बाजियो भने स्वतः के हुन्छ, निष्क्रिय हुन्छ भन्ने सर्वमान्य सिद्धान्त हो। र यो न्याय सम्पादनको पनि एउटा सिद्धान्त हो। र यसलाई हामीले यसरी हेर्ने हो भने कार्ययोजना, अब यहाँ वन व्यवस्थापन कार्यविधि बनाउने कुरा यिनमा चाहिँ घुसाएर बिस्तारै अनिखेरि त्यहाँबाट मूल्य निर्धारण गर्दा पनि अहिले सामुदायिक वन उपभोक्ता समूहको नैराश्यता कहाँनिर आएको हो भने स्वतन्त्र रूपले मूल्य निर्धारण गरेर बेच्न पाएपछि उपभोक्ताको एउटा रेट हुन्थ्यो नि त। अब अहिले वन पैदावार व्यवस्थापन अर्को कार्यविधि ल्याएर सरकारले त्यो ऐनभन्दा बाहिर गएर कार्यविधि छ, यो नै ऐन विपरीत छ भनेर हामी लबिङ गरिरहेका छौँ। त्यहाँ चाहिँ अब सरकारी दर रेटमा नघट्ने गरी भनेपछि सरकारी दर रेटमा नघट्ने गरी भएपछि त्यो उपभोक्ताले संरक्षण किन गर्नु पर्यो? समस्या यहाँनिर छ। मसिनो गरी हेर्ने हो भने अब उपभोक्ता समूहले काठ काट्न पनि आफ्नो काठ प्राप्त गर्न, घर बनाउने, घर काजका लागि प्रयोग गर्ने काठ उपयोग गर्न पनि सरकारी दर रेटभन्दा तल किनबेच गर्नै पाइँदैन। यो समस्या छ। त्यस कारणले पनि सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरू निराश छन्।
जस्तो उपभोक्ताहरू निराश भन्नुभयो, खालि अब वन संरक्षण र उत्पादनसँग मात्र जोडेर त्यसका भनौँ न आएका नाफाहरूबाट चाहिँ विकास निर्माण र त्यहाँ चाहिँ समुदायप्रति चाहिँ केन्द्रित भएर लगानी गरेको छैन भन्ने कुरो पनि त सामुदायिक वनको त्यो समस्याको रूपमा रहेको भन्ने छ नि त यता कता होला।
हो, वास्तवमा तपाईँले जे भन्नुभयो त्यो कुरामा चाहिँ धेरै कुरा चाहिँ सही छ। सही कुराको हामीले भएको त्यही छ भन्नुपर्छ। र त्यो नियमन गर्ने निकाय हाम्रो प्रश्न भनेको छ, तपाईँ सामुदायिक वनको खर्च गर्दा केमा कति गर भनेर स्पष्ट तोकिदिएको छ। खर्च गर्न अप्ठ्यारो मान्नुपर्ने अवस्था पनि छैन। आम्दानीको कम्तीमा 25% चाहिँ वन विकासमै खर्च गर्नुपर्ने, कम्तीमा भनेपछि बढी 30-40 जति गरे पनि भयो। त्यो वन विकासमै कम्तीमा 25% वन विकासमा खर्च गर्ने र बाँकी रहेको रकमलाई 100% मानेर, मानिलिउँ 1 लाखको वन पैदावार बिक्री भयो भने 25,000 चाहिँ वन विकासमा खर्च गरेर अब 75,000लाई चाहिँ के गर्नु पर्यो, 100% मानेर त्यसको 50% चाहिँ गरिब विपन्नहरूको आय आर्जन, गरिब विपन्न, महिला, दलित, अल्पसङ्ख्यक समाज समुदायमा पिछडिएका पछाडि पारिएका वर्गको उत्थानका लागि आय आर्जनमा खर्च गर्न सक्ने भनेर स्पष्ट रूपमा वन नियमावलीमा लेखेको छ। र अहिले पछिल्लो पिरियडमा त वन नियमावलीमा के पनि लेखेको छ भने स्थानीय सरकारका योजनासँग के गर्ने, सहकार्य गरेर साझेदारीमा खर्च गर्ने भन्ने कुरा प्रष्ट वन नियमावली 2079 मा त्यो कुरा पनि आएको छ। तर यहाँ अवस्था के भएको छ भने सामुदायिक वन र स्थानीय तहबीच नै एक खालको सहकार्य हुन नसकेको हो कि एकले अर्कोलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति 36को आँकडा भन्छु, एउटा एकतिर फर्केको अर्को कम्तीमा 63को आँकडा भएको भए एकैतिर मुख फर्किया भए यसले चाहिँ के गर्थ्यो, एउटा समाज रूपान्तरणमा पनि सहयोग पुर्याउँथ्यो भन्ने मलाई लाग्छ।
अनि यसको लागि यहाँहरूले स्थानीय तहलाई झकझकाउने काम गर्नुभएको छैन या स्थानीय तहलाई बुझाउने काम चाहिँ गर्नुभएको छैन त?
हामीले स्थानीय तहसँग बसेर छलफल गरेका छौँ र स्थानीय तहको हाम्रो मेयर, उपमेयरज्यूहरू, स्थानीय वडाध्यक्षज्यूहरूसँग हामी बेला बेलामा छलफलका कार्यक्रमहरू आयोजना गर्छौँ। उहाँहरू केमा व्यस्त हुनुभएको छ र उहाँहरूले धेरै बुझ्ने प्रयास पनि गर्नु भएको छैन कि। र यो स्रोतका हिसाबले हेर्ने हो भने स्थानीय समुदायले संरक्षण गरेको वनको सङ्ख्यालाई हेर्ने हो भने चन्द्रपुर नगरपालिकामा म त यसै रेडियो मार्फत स्थानीय जनप्रतिनिधिलाई मेरो आग्रह छ, मेरो यहाँ कुनै पूर्वाग्रह छैन, मैले विनम्रतापूर्वक आग्रह गर्छु। र हामीले सबैको अस्तित्व स्वीकारेनौँ भने अन्ततोगत्वा कोही पनि सफल हुँदैन। र अस्तित्व हिजो सामुदायिक वन हिजो नगर नहुँदै पनि हिजो सामुदायिक वन थियो, वन ऐन 2049 50-51 देखि नै सामुदायिक वन 30औं वर्ष भएका र यो अवसर छ। यो वा त्यो लाइनबाट सामुदायिक वनलाई हामी आरोप लगाइरहँदा अलिकति उहाँहरूको मनमा, उहाँहरूको ब्रह्ममा पनि त्यो कुरा पर्नुपर्ने। म पनि कुनै सामुदायिक वनको के हो, उपभोक्ता हो, उपभोक्ता त हो नि उहाँहरू। 30वटा सामुदायिक, 34वटा सामुदायिक यो वनको नगरमा हुँदा जम्मा एउटा 7 नम्बरमा र 8 नम्बरमा मात्रै सामुदायिक वन छैन। 9 र 10 मा पनि खोरकट्टी सामुदायिक वन छ, 6 मा पनि छ।
जस्तो मैले यहाँलाई अलिकति रोकेँ, जस्तो के अरे जनप्रतिनिधिहरू उपभोक्तै नभए पनि त यहाँहरूको सामुदायिक वनसँग मिलेर लक्षित वर्गको उत्थान गर्ने कार्यको सहकार्य गर्न त उपभोक्ता हुनै पर्दैन नि, यो त राम्रो कार्यको थालनी त हुनुपर्ने हो नि।
हजुर, हुनुपर्ने। त्यही त यो कहाँनिर ग्याप छ। अब म त भन्छु हाम्रो नगरपालिकामा अन्त त्यो समस्या होला, हाम्रो नगरपालिकामा हेर्ने हो भने 34वटा सामुदायिक वन छ। मैले 7 र 8 छोडेर हेर्ने हो भने हाम्रा योजना समुदायमा गर्ने विकास निर्माणका कामहरू उपभोक्ता समिति मार्फत हुन्छ। 5-7 सदस्यीय उपभोक्ता समिति बनायो, क्षणिक रूपमा नगरपालिकामा दर्ता गर्यो, प्यान लिएर लिन दौडेको देखिन्छ। त्यो योजना सम्पन्न भइसकेपछि त्यसको दीर्घकालीन त्यसको त्यो संरचनाको संरक्षण गर्ने दायित्व बोक्ने मान्छे समुदायमा भेटिँदैन र अन्ततोगत ती विकास चाहिँ के हुन्छ, समुदायले अपनत्व ग्रहण गरेन भने ती योजनाहरू फेल हुन्छन्। मेरो स्थानीय नगरपालिकाका जनप्रतिनिधिहरू, निर्वाचित वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूलाई मेरो आग्रह के हो भने समुदाय सामुदायिक वनसँग जोडिनुभयो भने सामुदायिक वन अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हुने वन ऐनले भनेको छ, वन नियमावलीले भनेको छ। यसले व्यक्ति सरह चलअचल सम्पत्ति उपयोग गर्न, व्यवस्थापन गर्न र बिक्री वितरण गर्न पाउने अधिकार छ। अहिले पछिल्लो पिरियडमा सामुदायिक वन प्यानमा अनिवार्य गएको हुनुपर्ने र प्राकृतिक स्रोतका हिसाबले स्रोत पनि त्यही छ र स्रोतको पनि गरिब विपन्नको आय आर्जनमा कति हाल भने वन विकासको छुट्याइसकेपछि 50% रकम त्यहाँ हाल्नुहोस् भनेको छ। भने त्यही उपभोग सामुदायिक वन उपभोक्ता समूहबाट अर्को एउटा टोलमा छ भने एउटै वार्डमा पनि फरक फरक टोलमा काम गर्छौँ भने फरक फरक टोल अनुसारकै सामुदायिक वन छ। यस्तो मिलेको संरचना छ। यो नगरपालिकाको काम गर्ने यो तौर तरिका मिलेको छैन र करोडौँ पैसा चाहिँ हामीसँग सामुदायिक वनमा छ। डिभिजन वनले अप्ठ्यारो पारेको ठाउँमा पनि स्थानीय सरकारले त्यहाँ गएर पनि बाधा अड्काउ फुकाइदिने, किनभने स्थानीय सरकार हो नि त, चाह्यो भने डिभिजन वनसँग पनि उसले डिस्कसन गर्न सक्छ। र सामुदायिक वनमा पनि एउटा आधिकारिक सरकारी तीन तहका सरकारमध्ये लोकतन्त्रले व्यवस्था गरेको, सङ्घीय गणतन्त्रले व्यवस्था गरेको तीन तहको सरकार, पावरफुल सरकार स्थानीय तहमा हामीसँग छ। तर समुदाय र स्थानीय सरकारबीच यो सन्तुलन चाहिँ अलि नमिलेको हो कि, यसका लागि सहकार्य गर्न हामी तयार छौँ, हामी कार्यक्रममा आमन्त्रण पनि गर्छौँ। र पछिल्लो पिरियडमा तपाईँले हेर्ने हो भने तीन तहका सरकार छन् र तीन तहकै सरकारले स्थानीय आफ्नो क्षेत्रको ऐन बनाउन सक्छ। सङ्घले सङ्घीय ऐन बनाउँछ, प्रदेशले प्रदेश ऐन बनाउँछ र स्थानीय तहले चाहिँ स्थानीय नगर ऐन अर्थात् स्थानीय गाविस ऐन होइन, पालिका स्तरीय ऐन बनाउन सक्ने व्यवस्था छ। स्थानीय नगर वन ऐन पनि बनेर बसेको अवस्था छ।
अनि जस्तो मैले भन्नु खोजेँ यहाँको भनाइअनुसार अब सरकारले सामुदायिक वनको अवधारणा ल्यायो, समुदायलाई हस्तान्तरण गर्यो, त्यस पछाडिको भूमिका केही छैन। जस्तो अहिले हेरौँ न, किसानहरूले अहिले दुधको मूल्य नपाएको जस्तो, उखु किसानले उखुको मूल्य नपाए जस्तो सामुदायिक वनलाई पनि समस्यामा पारिदिएको छ भन्न खोजेँ।
लोकतन्त्रको सुन्दर पक्ष भनेको लोकतन्त्रको विकल्प छैन संसारमा। लोकतन्त्र त्यस्तो शासन व्यवस्था हो, त्यो लोकतन्त्रमा सबै नागरिकले आफ्ना अधिकार, हक अधिकार स्वतन्त्रतापूर्वक आफ्ना विचारहरू राख्न पाउने थलो, त्यस्तो लोकतन्त्रमा हामी छौँ। र त्यो सामुदायिक वनमा त्यो लोकतन्त्र यदि खतरामा छ भने लोकतन्त्रवादीहरूबाटै छ भने जस्तो अहिले सामुदायिक वन पनि खतराको सूचीमा छन्। र सामुदायिक वनलाई पनि मैले सबै सामुदायिक वन सबै राम्रा पक्षका छन्, सबै एकदम सक्षम छन्, सबल छन् भन्ने पक्षमा म छैन। किनभने यो स्वतन्त्र मिडियाबाट हामीले आफ्ना कुराहरू राखिरहँदाखेरि सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यूहरू सबै फरक फरक धारका हुनुहुन्छ, कोही कुनै पार्टीमा आबद्ध हुनुहोला र हाम्रो महासङ्घकै संरचना हेर्ने भने सबै दलको प्रतिनिधित्व छ। हामी काहीँ न काहीँ यो वा त्यो लाइनबाट नेतृत्व गरिराखेका छौँ भने अब हेर्ने दृष्टिकोण स्थानीय सरकारको पनि अलिकति चेन्ज हुनु पर्यो। मेरो अध्यक्ष अर्थात् त्यो सामुदायिक वनमा मेरो लबिङको मान्छे छ भने त्यो चाहिँ ठिक, अर्को लबिङको छ भने त्यो बेठिक भनेर बायस गर्ने सिद्धान्त भयो भने अहिले सामुदायिक वनमा धेरै सामुदायिक वनहरू द्वन्द्वमा फसेको अवस्था छ। किनभने कार्य समिति गठनका प्रक्रियामा आफ्नो अनुकूलको अध्यक्ष ल्याउने उसमा चाहिँ त्यहाँ रस्साकसी हुन्छ, त्यहाँ हरकत देखाइन्छ। ती हरकतले के गर्छ, अन्ततोगत्वा समुदायलाई विखण्डन गर्छ। संरक्षण त हुँदैन नै, किनभने आफ्नो अनुकूलको अध्यक्ष ल्याएकोले सामुदायिक वनको संरक्षण हुँदैन। सामुदायिक वनको उपभोक्ता समिति गठन प्रक्रिया पनि सामुदायिक वनको आफ्नै विधान छ, यो अरू जस्तो छैन। सामुदायिक वनको दुईटा कानुन छ, एउटा सामुदायिक वनको विधान छ, विधानले चाहिँ सामुदायिक वनको उपभोक्तालाई चलाउँछ। कार्य समितिमा कतिजना बस्ने, पदावधि कति हुने, सदस्यता नवीकरण शुल्क कति लिने, नयाँ प्रवेश गर्ने प्रक्रिया के हुने, अनि उपभोक्ता कस्तो वर्गीकरण गर्ने, क ख ग वर्गको होइन, ती कुराहरू समुदाय चलाउने विधानले चाहिँ गाइड गर्छ। र वनलाई चलाउने कुरा चाहिँ केले गाइड गरिरहेको हुन्छ भने सामुदायिक वनको कार्ययोजना। त्यो कार्ययोजना चाहिँ कहीँ 5 वर्षको छ, अहिले वन वैज्ञानिक वन व्यवस्थापनको हकमा हेर्ने हो भने 10 वर्षको छ। त्यो पछिल्लो पिरियडमा वैज्ञानिक वन व्यवस्थापन खारेज भएपछि ती कार्ययोजना 10 वर्ष कार्ययोजना बनाएर बसेका यहाँ रौतहटका 7वटा सामुदायिक वन अहिले कुन कार्ययोजना लिएर वन व्यवस्थापनमा जाने भन्ने अझै अन्यलमा छन्। सरकारले अर्को नीति लिइसकेको अवस्था छैन, 7वटा सामुदायिक वनको अवस्था त्यो छ। र यसरी हेर्दाखेरि यो कार्ययोजनाले चाहिँ वनलाई गाइड गर्छ, कुन बेला झाडी सरसफाइ गर्ने, कुन बेला पत ल्याउने, अरू वन पथ कहिले निर्माण गर्ने, त्यहाँ चाहिँ उपभोक्ता स्वयं परिचालित हुनुपर्ने हो। तपाईँले पनि हेर्नुभएको छ, त्यो कुराहरू भइरहेको छैन। मेरो त फेरि पनि उपभोक्ताहरूलाई पनि मेरो आग्रह रहन्छ, हामी 365 दिनमध्ये यो वा त्यो बहानामा त वनमा घाँस ल्याउन, दाउरा ल्याउन, स्याउला सोतर पत्कर ल्याउन जङ्गलमै गइरहेको हुन्छौँ। कम्तीमा वर्षमा 7वटा दिन चाहिँ यो वन जोगाउने कुरा घाँस दाउरा उपयोग मात्र होइन नि त, यो सिङ्गो मानवीय श्वास प्रश्वाससँग जोडिएको अक्सिजन प्राप्त गर्ने एउटा माध्यम, यो सबैले बचाउनुपर्छ। एक घर दुई बिरुवा, एक नगर एक उद्यान, सरकारले पनि नीति लिएको छ नि त। हरित कुनै पनि विकास निर्माणका काम गर्नु पर्यो भने वातावरण मैत्री पूर्वाधार निर्माण कार्यविधि भनेर नेपाल सरकारले जारी गरेको छ। हाम्रा वन्य पूर्वाधारसँग पनि कहाँसँग जोडिनुपर्छ, वातावरणसँग जोडिनुपर्छ भन्ने हिसाबले ल्याएको छ। त्यो बुझाइ चाहिँ हामी सबैले बुझ्न जरुरी छ।
जस्तो होइन, यहाँले भन्नुभयो जस्तो अहिले वन संरक्षणको निम्ति वृक्षारोपणका धेरै कार्यक्रमहरू पनि भइरहेछ, सामुदायिक वन आफैले पनि कतिपय ठाउँमा गरेको होला नगरे, तर ती बिरुवाहरू चाहिँ हुर्किएका छैनन्। वर्षमा जस्तो अहिले डिभिजन वन कार्यालयले पनि त्यही ढङ्गले वृक्षारोपण गर्ने भनेको छ, त्यो वृक्षारोपण त्यति हुर्किया देखिँदैन। यसले हामीलाई नै नोक्सानी पुर्याइ होइन र? यो यतातिर त कसैको चासै देखिँदैन।
ठिक छ, साह्रै एकदम महत्त्वपूर्ण, यसमा चाहिँ म एकदमै एकदम उठाउनु पर्ने प्रश्न यहाँले उठाउनु भएको छ। यहाँलाई विशेष धन्यवाद पनि म दिन चाहन्छु। यो चाहिँ एक हिसाबले भन्ने हो भने मेरो व्यक्तिगत विचार, वृक्षारोपण गर्ने, प्लान्टेसन गर्ने, जङ्गल बनाउने कुरा एक हिसाबले राम्रो पद्धति त होला, तर मेरो विचारमा चाहिँ यो वृक्षारोपण, नर्सरी उत्पादन, बिरुवा उत्पादन, नर्सरी राख्ने र यो बिरुवा वितरण गरेर प्लान्टेसन गर्ने काम चाहिँ यसलाई विगतको 10 वर्षको तथ्याङ्क हेर्ने हो भने यो फेलियर कार्यक्रम हो भनेर मैले भन्न चाहन्छु। किन पनि फेलियर हो भने लगाएका तारबार छैनन्, लगाएको बिरुवा छैन, राज्यको लाखौँ करोडौँ पैसा गएको छ। प्रत्येक वर्ष रेड बुकमा चाहिँ कार्यक्रम आउँछ वृक्षारोपण कार्यक्रम भनेर। हामीले एक वर्षमा रौतहटमा मानिलियौँ 5 लाख बिरुवा उत्पादन गऱ्यौँ भनेर कार्य प्रगति प्रतिवेदन चाहिँ जान्छ। 5 लाख मध्ये 5% हुँदा पनि कति बिरुवा सर्नु पर्यो? कम्तीमा 2 लाख, अर्थात् 1500 2000 कहीँ त जङ्गल हुर्किनु पर्यो नि त। त्यसको 3 वर्षसम्मको वृक्षारोपण ठुलो कुरो होइन, बिरुवा त रोपिन्छ सकियो। कम्तीमा त्यो बिरुवा रोपेपछि जसरी बच्चालाई हुर्काउन समय लाग्छ त्यसै गरी तारबार गर्ने, तारपाले राख्ने। तपाईँहरू हामी सानो हुँदा पनि हामी हेर्थ्यौँ, यो उसले सागरनाथ परियोजनाहरूले लगाएका बिरुवाहरूमा वन हेरालु हुन्थ्यो, 3 वर्ष 4 वर्ष बिरुवा नहुर्किउन्जेल चाहिँ त्यो क्षेत्र उसले के गर्थ्यो, रुङ्थ्यो। यहाँ त अहिले हामी वृक्षारोपण गर्ने भनेर असार साउनमा गर्छौँ, फेसबुकमा फोटो गर्छौँ, मिडियाबाजी गर्छौँ। अर्को असारमा गएर हेर्ने हो भने त्यो स्थान चाहिँ तपाईँहरूले हेर्नुभयो भने आफ्टर बिफोर होइन, बिफोर के थियो आफ्टर के भयो भनेर हामीले ती फोटा त्यही ठाउँको देखाउने हो भने लाज मान्नुपर्छ त्यस्ता निकायले।
जस्ता हो तस्तै।
हामीले गरेको भए, हाम्रा सामुदायिक वनले गरेको छ त्यस्ता गतिविधि भने पनि लाज मान्नुपर्छ। त्यो लज्जास्पद कार्यक्रम हो भन्छु म चाहिँ।
त्यो कार्यक्रम त लज्जा हो। अब सामुदायिक वनका उपभोक्ताहरू आफैले पनि वनलाई अतिक्रमण हुनुबाट जोगाएको छ कि छैन, या अतिक्रमणलाई रोकथाम गर्न कुनै पहल गरेको छ कि छैन?
यस्तो छ, यो पछिल्लो पिरियडमा चाहिँ यो के भयो भने यो हाम्रो जब 2052 पछि द्वन्द्व भयो, सामुदायिक वन त 51मा ह्यान्डओभर भयो। 51मा ह्यान्डओभर गरेपछि राज्यका कुनै पनि निकाय स्थानीय तहमा थिएन, न स्थानीय सरकार थियो। 52-53 पछि त जनप्रतिनिधि विहीन नै करिब 5-7 वर्ष त त्यसै चल्यो, सचिवको भरमा चलेको अवस्था हो। र स्थानीय तहमा हेर्ने भने त्यही समुदायका मान्छेले पञ्चायती गर्ने, सामुदायिक वन चाहिँ जोगिएको अवस्था थियो। र ह्यान्डओभर जब 52 पछि भयो, यो दुईटा छ, आफ्नो चलाकी छ। डिभिजन वनले सामुदायिक वनलाई एउटा अप्ठ्यारोमा पार्ने एउटा कुरा जहिले पनि भन्ने गरेको के छ भने सामुदायिक वन अतिक्रमण गर्यो, सामुदायिक वनकै अध्यक्षहरू संलग्न छन्, यसमा लागिरहेका छन् भनेर भन्नुहुन्छ। र यो सामुदायिक वन ह्यान्डओभर कति सालमा भयो, ह्यान्डओभर गर्दाखेरि नै कहिलेकाहीँ के छ भने यो वन ऐनले के परिभाषा गरेको छ भने स्थानीय स्तरमा रहेको डिमार्केसनभन्दा बाहिरको जग्गा चाहिँ के हो, वन क्षेत्र हो भनेको छ।
वन क्षेत्र
र सामुदायिक वन लिने हो भने चाहिँ अतिक्रमित क्षेत्रसहित नक्साङ्कन गरेर ह्यान्डओभर गर्यो, त्यो क्षेत्र चाहिँ अतिक्रमण सामुदायिक वनले लिनुभन्दा पहिले के थियो, अतिक्रमणको चपेटामा परेको थियो। एउटा यो कुरालाई मध्यनजर गर्नुपर्छ। र केही चाहिँ पछि द्वन्द्वकालमा हस्तान्तरण भइसकेपछि पनि त्यहाँ समुदायमा बस्न सक्ने अवस्था पनि थिएन र राज्यको निकाय पनि थिएन। डिभिजन वन कार्यालयमै जाँदा पनि तपाईँहरू आफ्नो हिसाबले मिलाउनुहोस्, नआउनुहोस् भन्ने अवस्था थियो। कर्मचारीहरू पनि त्रसित भएको अवस्थामा सामुदायिक वन एक्लैले गर्न सक्ने अवस्था थिएन। केही चाहिँ सामुदायिक वन हस्तान्तरण भएपछि पनि केही क्षेत्रहरू नगण्य मात्रामा अतिक्रमण भएको छ। र त्योभन्दा बढी हेर्ने हो भने राज्यले सामुदायिक वनलाई दोष लगाइरहँदा, डिभिजन वनले दोष लगाइरहँदा, समुदायका अरू मान्छेले दोष लगाइरहँदा वन व्यवस्थापनको अलिकति मोडललाई हेरौँ। वन व्यवस्थापनको मोडललाई हेर्ने हो भने 5वटा, अहिले 6वटा मोडलमा वन व्यवस्थापन छ। एउटा निजी वन, त्यो चाहिँ समुदायले आफ्नो नम्बरी बारीमा लगाउँछ, निजी वन भयो। अर्को धार्मिक वन, धार्मिक महत्त्वका पुरातात्विक क्षेत्रको धार्मिक वनको रूपमा व्यवस्था गर्ने व्यवस्था छ, धार्मिक वन भयो। अर्को सामुदायिक वन भयो, त्यसलाई चाहिँ समुदायले संरक्षण गर्ने, हामी सामुदायिक वनको मोडलमा छौँ। अर्को साझेदारी वन भयो, साझेदारी वन रौतहटमा ठुल्ठुला चक्ला वनहरू साझेदारी वनको रूपमा छ। करिब 12,000 हेक्टर चाहिँ वन क्षेत्र साझेदारीमा छ भने 11,000 हेक्टर चाहिँ सामुदायिक वनमा छ। 11,000 प्लस 11,100 समथिङ चाहिँ साझेदारी।
भने यी पाँचवटै मैले एउटा यहाँलाई
यो मोडल मैले मोडल भन्दैछु, यो चारवटा र अर्को सरकारद्वारा एउटा संरक्षित वन, त्यो चाहिँ निकुञ्ज कार्यालय, एउटा संरक्षित वन र अर्को सरकारद्वारा व्यवस्थित वन। र यहाँहरू मिडिया क्षेत्रमा लाग्नु भएको छ, यहाँहरूले हेर्नुभएको छ, आँखा अगाडि छर्लङ्ग छ। र यो मोडलमा मैले चाहिँ जहिले पनि सम्बन्धित निकायलाई च्यालेन्ज गर्ने विषय, म सामुदायिक वनको एडभोकेसी गर्ने भएको हिसाबले साझेदारीको तुलना गरौँ, धार्मिक वनको तुलना गरौँ, यी वन कि चक्ला वन भनेर डिभिजन वन कार्यालयले पनि लमाको वन क्षेत्र चाहिँ चक्ला वनमा राखेको छ। वन व्यवस्थापनको मोडललाई सरकारद्वारा व्यवस्थित वनमा पर्छ त्यो चक्ला वन पनि। इभन यी तिनवटा चारवटा मोडललाई हेर्ने हो भने यहाँहरूले भन्नुहुन्छ यो तुलनामा त सामुदायिक वन ठिक छ र तुलनात्मक रूपमा सामुदायिक वनमा सबै राम्रा छन् भन्ने पक्षमा म छैन,
भने यहाँले एडभोकेसी गरे अनुसार यी सबै वनभन्दा सामुदायिक वनको मोडेल राम्रो छ भन्नु खोज्नु भयो।
राम्रो छ। सामुदायिक वनको अहिले पनि तुलना गरेर हेरौँ, यी वन व्यवस्थापनका मोडलमध्ये
अब यो मोडेल राम्रो भइरहँदा सामुदायिक वनले समुदायलाई कतिको हित गरेको छ, कुन कुन प्रकारको हित गरे?
ल सामुदायिक वनले हेर्ने हो भने हामीले अलि मसिनो गरी अध्ययन गरेका छैनौँ। वार्षिक लेखा परीक्षणदेखि लिएर हाम्रा सबै गतिविधि हो, त्यहाँ आर्थिक रूपमा केही चलखेल भयो होला, काम गर्दा तलमाथि भएको होला, तर हामीले आर्थिक प्रतिवेदन चाहिँ आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र, हेर्नुहोस् है, प्रश्न वन नियमावलीमा लेखेको छ, 3 महिनाभित्र आफूले गरेका वर्षभरिका क्रियाकलापहरू चाहिँ सम्बन्धित डिभिजन वन कार्यालयमा र स्थानीय सरकार भनेको स्थानीय नगरपालिकामा, वडामा होइन कि नगरपालिकामा बुझाउनु पर्ने व्यवस्था वन नियमावलीमा आएको छ।
मैले अहिले फेरि अलिकति रोकेँ। यो जस्तो प्रतिवेदन बुझाउनु सुशासनको पक्षमा राम्रो पाटो होला, तर मैले भने समुदायकै हितमा जस्तो कतिलाई आय आर्जनतिर लगायो होला, कतिलाई रोजगारीतिर लगाउनु पर्ने होला, कतै भनौँ न शिक्षा स्वास्थ्यतिरका पूर्वाधार निर्माण गर्नुपर्ने सामुदायिक वनभित्र पनि पर्छ होला त्यो। तर यसतर्फ चाहिँ कतिको काम गरेको छ ताकि समुदाय लाभान्वित भएको हो भन्न पाइन्छ?
ए ठिक छ, समुदायले यो अपनत्व ग्रहण गरेको छ र यो समुदायले लिन्छ, किनभने समूह आफै कार्य समिति पूर्ण होइन। समूहको वार्षिक साधारण सभा समूहको सर्वोच्च अङ्ग हुने त्यो विधानमा पनि छ र ऐन कानुनमा पनि त्यो कुराहरू आएको छ। र हामीले योजना निर्माण गर्नुपर्ने, वार्षिक रूपमा हामी के के गर्छौँ भनेर अघिल्लो आर्थिक वर्षमा योजना निर्माण गर्ने कुरा अहिले आएको छ। तर त्यो अनुसार हामी जसरी जानुपर्ने हो, यहाँले उठाएको कुरामा केही पर्सेन्ट चाहिँ सत्यता छ। जसरी जानुपर्ने हो त्यो रूपमा हामी गइरहेका छैनौँ र हामी त्यसमा खबरदारी पनि गरिराखेका छौँ। र वन विकासमा 25% लगाउने भनेको छ, त्यो तारबार गर्ने, मर्मत, झाडी सरसफाइ, त्यो नदेखिने जङ्गलमा काम भएको हुन्छ, खर्च भएकै हुन्छ, त्यसमा दुई मतै छैन। जहाँसम्म आय आर्जनको सवालमा अलि जुन हिसाबले नियमावलीले भनेको छ त्यो लक्षित वर्गसम्म हामी अलिक पुग्न नसके हो कि वन विकासतिर चाहिँ जोड दिने, त्यही तारबार वृक्षारोपण हजुरले भने जस्तो होइन, त्यस्तै कार्यक्रममा चाहिँ बढी जोड दिने, पैसा त्यहीँ खर्च बढी हुने, किनभने यति गर भनेर कम्तीमा 25 भनेको छ, त्यहाँ 50 गरे पनि पाइयो।
पाइयो,
अनि त्यतातिर आकर्षित हुँदा समुदायका केही समस्याहरू, सब समुदायले अहिले यो सामुदायिक वनमा अपनत्व ग्रहण गर्न नसक्नु, उपभोक्ताको अलि नैराश्यता छाउनुको पछाडि यो हजुरले भनेको कारण पनि हो। किन हो भने आय आर्जनमा हामीले जति गर्नुपर्ने हो गर्न सकेका छैनौँ एउटा कुरो, र अर्को बाहिर हल्ला फिजाए जस्तो सामुदायिक वनले काम गर्न किन पनि सकिरहेको छैन भने अघि नै मैले ऐनका कुरा भने, वन पैदावार व्यवस्थापन कार्यविधिका कुरा गरेँ, कार्ययोजनाका कुरा गरेँ। यदि लेखा परीक्षण भएको छैन भने डिभिजन वनले कटान आदेश दिँदैन। अब अहिले वन पैदावार सङ्कलन कार्यविधि हेर्ने हो भने सामुदायिक वनले फागुन मसान्तभित्र आफ्नो लगत छपान गर्ने, त्यहाँ रुखहरू कति ढले के गरे सम्बन्धित सब डिभिजन वनको सिफारिसमा छपान गरेर डिभिजन वन कार्यालयमा पेश गरिसक्नुपर्ने भन्ने छ। फागुन मसान्तभित्र पेश भएन भने सङ्कलन सहमति पाइँदैन।
पाइँदैन,
र यदि फागुन मसान्तभित्र पेश गर्ने सम्भावना धेरैको, यो पछिल्लो पिरियडमा तपाईँले हेर्नुभयो भने करोडौँको सम्पत्ति छ, यो सतही रूपमा हामीले बुझिरहेछौँ। जस्तो नगरपालिकाको पनि करोडौँको सम्पत्ति छ, एउटा खोला ठेक्का, विभिन्न एउटा खोला ठेक्का लगाएर हामीले आम्दानी बाँध्न सकेका छैनौँ, बजार व्यवस्थापन गर्न सकेका छैनौँ। आम्दानी त छ, त्यही कुरा सतही हामीले कति सक्यौँ भन्ने जनप्रतिनिधिको बुझाइ चाहिँ छैन। सामुदायिक वनमा चाहिँ के छ, करोडौँको सम्पत्ति छ भनेको चाहिँ त्यो सम्पत्ति सङ्कलन गरेर बिक्री वितरण गर्ने प्रक्रिया कति झन्झटिलो छ भन्ने कुरा उहाँहरूले बुझिरहनु भएको छैन।
पैसा छ,
विगत 5 वर्षदेखि वन पैदावार अलि डकुमेन्ट मिलाउने, कागजात मिलाएर अलि दक्ष खालको सचिव छ भने काम भएको छ, नत्र भने त त्यहाँ लेखापढी गर्ने साधारण लेखपढ भएको मान्छे अध्यक्ष भए हुन्छ, त्यसलाई चाहिँ सबै कुराको ज्ञान हुँदैन। डिभिजन वन 3 पल्ट धाउँछ, सब डिभिजन 4 पल्ट धाउँछ, आउँदा जाँदा उसको खर्च भए हुन्छ, वन हेरालु राखेको हुन्छ। अनि वन पैदावार सङ्कलन गरेको 4 वर्ष यहाँहरूले हेर्नुभयो भने हाई टेन्सनको केही सामुदायिक वनले यो 400 केबी 20 केबी यो प्रसारण हेटौँडा ढल्केबर दुवबी प्रसारण लाइनको काठहरू अहिले तपाईँहरूले फिल्डमा हेर्नुभयो भने कुहिएर बसेको छ, झ्याउ पलाएको छ। धेरै सामुदायिक वनका काठहरू चाहिँ अब चैत वैशाखमा डढेको छ, कोही केही डढ्न सुरु गरिसक्यो। अस्ति भर्खर यहाँ बन्टोलको पनि केही काठ डढेको कुराहरू आएको छ। पोहोर साल देउराली बरमबाबा सामुदायिक वनको काठ डढेको अवस्था छ। र काठको हैसियत बिग्रिएपछि टेन्डर प्रक्रियामा लगाएर बेच्नलाई पनि के भयो, समस्या भएको छ, काठ बिकिरहेको छैन।
समस्या हो,
समूहले चिठी लानुभएको छ डिभिजन वन कार्यालयबाट, तर काठ बिकिरहेको छैन। किन? काठको हैसियत बिग्रेको छ, काठ बिकेन। र पछिल्लो पिरियडमा काठको खपतलाई हेर्ने हो भने साल बाहेकका कुकाठहरूको बिक्री दर चाहिँ फेरि घटेको छ। र अहिले आएको वन नियमावली 2079 हेर्ने हो भने चाहिँ यो हुबर फर्मुला भन्ने छ कि त्यो फर्मुलाले के गर्यो, काठ चाहिँ बढायो। उपभोक्ताको हितमा त फाइदा भयो, किनभने काठको फर्मुला बढ्यो। हिजो 1 क्युफिट हुने काठ 1.3 क्युफिट हुनु भनेको त उपभोक्ताको हितमा, समग्र राज्यको राजस्व सङ्कलनको हिसाबमा त फाइदा भयो। तर यसले के गर्यो भने व्यवसायी बिचमा त त्यो कुहिएको काठको यो पहिलो लट भएकोले नियमावली भर्खर आयो, काठ कुहिएर हैसियत बिग्रेर भएको भन्दा पनि घटेको छ क्युफिट। तर अब कागजमा चाहिँ अर्को फर्मुला लगाएर त्यसैलाई दोहोरो नापी गर्नुपर्ने भएको कारणले पनि काठ बिक्री हुन सकेन। काठ बिक्री हुन नसकेपछि हिजो 5 क्युफिट भएको चाहिँ अहिले 6.5 क्युफिट 7 क्युफिट भएको अवस्था छ। र यो अवस्थालाई हामीले यसो हेर्ने हो भने काठ नबिकेको अवस्था हो, साल बाहेकका काठहरू बिकिरहेको अवस्था छैन, किनभने अर्को वैकल्पिक फर्निचरहरूले बजार लियो।
अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब यो वनको अर्को सुन्दरता पक्ष भनेको हरियो बोट बिरुवाको अलावा पनि वन्यजन्तु जीवजन्तु पनि हो। तर हामीले सामुदायिक वनले पनि संरक्षण गर्न सकेनौँ कि भन्ने कथा लागिरहेछ। किनभने यसभन्दा अगाडि पनि सामुदायिक वनमै गैँडा मारिए, गैँडामाथि गोली प्रहार भयो र वन्यजन्तुको निम्ति पनि अब भनौँ पोखरी निर्माणदेखि काम हुन नसकेको छ। यसतर्फ पनि यहाँहरूको अब चाहिँ आगामी दिनमा महासङ्घले लबिङ गर्छ कि गर्दैन?
यसमा हामी वन र वन्यजन्तु समग्र हाम्रो वन्यजन्तुको मात्र होइन, समग्र हेर्ने हो भने वनसँग वन मात्र जोडिएको छैन। इकोसिस्टम पारिस्थितिक प्रणाली राम्रो वन हुनलाई चाहिँ राम्रो वनको इन्डिकेटर चाहिँ त्यहाँ बाघ हुनुपर्छ। बाघ राम्रो छ भने उसको आहारा प्रजाति पनि त्यहाँ के छ, राम्रो छ। उसले के खान्छ? हरिण, चितल, मृग, लगुना उसको आहारा प्रजाति हो। त्यसकारण राम्रो वन हुनलाई पनि हाम्रो त्यहाँ बाघ आयो भनेर तपाईँहरूले सम्झिनुभयो भने रौतहटमा बाघ बढ्यो भन्दाखेरि कहिलेकाहीँ मलाई गर्व लाग्छ, त्यो के इन्डिकेटर हो भने वन राम्रो छ, त्यहाँ पानी पनि भेट्यो बाघले, त्यहाँ उसको आहारा प्रजाति हरिण, मृग, लगुना पनि भेट्यो। हरिण, लगुना, मृग पनि किन बढ्यो? त्यहाँ घाँसे मैदान पनि के छ, राम्रो छ, उसको चरन क्षेत्र पनि राम्रो छ भन्ने हिसाबले एउटा समग्र पारिस्थितिक प्रणालीको एउटा मेगा स्पेसिस मध्ये चाहिँ टप अम्ब्रेला स्पेसिसमा सबैभन्दा माथि जहाँ बाघ छ सम्झिनुहोस्, त्यो चाहिँ यो संरक्षणको पाटोमा चाहिँ राम्रो छ भन्ने बुझिन्छ र त्यो संरक्षणमा समुदाय पनि लाग्न जरुरी छ। तर यसको तथ्यगत तथ्याङ्क चाहिँ राख्न जरुरी छ। डिभिजन वन कार्यालयले पछिल्लो पिरियडमा निकुञ्जले वन्यजन्तु संरक्षणको पार्टमा निकुञ्ज विभागले हेरिरहेछ र वन विभागको पार्ट चाहिँ यो हाम्रो चाहिँ होइन कि भन्ने खालको यो डिभिजन वनको सोचाइ छ। एउटा पाइथन चाहिँ यहाँ कसैले पक्रियो भने बुझाउन हामी कहाँ लान्छौँ? अदवार पुर्याउने अवस्था निकुञ्ज कार्यालय पुर्याउने अवस्था छ।
निकुञ्जमा
किनभने त्यो पाइथन त हाम्रो वनको सम्पत्ति हो नि त, यहीँ संरक्षण गर्नुपर्छ, यहीँ अर्को वनमा गाउँमा निस्क्यो भने जङ्गलमा लगेर छोड्नुपर्छ। एउटा चितल यहाँ पक्रियो भने हामी कहाँ पुर्याउन लान्छौँ? निकुञ्ज कार्यालय।
चितवन।
त्यो गलत हो, किनभने यो जङ्गलमा वन्यजन्तु पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसको संरक्षणमा लाग्नुपर्छ।
हस्त
र यो संरक्षणवादी संस्थाहरू पनि यो निकुञ्ज आसपासभन्दा बढी पोचिङ थ्रेटको हिसाबले जाँदा जाँदै मैले अन्तिममा भने WWF, ताल, ZSL लगायतका जति पनि यो वन्यजन्तु संरक्षणको पाटोमा काम गर्ने संस्था ताल त रौतहटदेखि कञ्चनपुरसम्म 18वटा जिल्लामा काम गरिराखेको छ। यो यसरी हेर्ने हो भने यहाँ रौतहटको वनमा पनि क्यामेरा ट्र्यापिङबाट 8वटा बाघ त देखियो नि त, भने त्यो सब पोचिङ थ्रेट चाहिँ यहाँ बढी छ, चोरी शिकार हुने सम्भावना बढी छ। त्यो जोगाउन पनि यदि बाघ जोगाउने, हामी गैँडा जोगाउने हो भने यो चिजलाई यही ठाउँमा जोगाउन चाहिँ ती संस्थाहरू पनि यता पनि आउनुपर्छ, यता पनि लाग्नुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूलाई पनि आग्रह र अनुरोध चाहिँ यसै रेडियो मार्फत गराउन चाहन्छु।
हस् हस् त आदरणीय श्रोता मित्र, निर्धारित कार्यक्रमको समय सकिएको छ। अर्को सोमबार फरक विषयमा कुराकानी गर्ने गरी फरक अतिथि लिएर आउने बाचा गर्दै यतिखेरसम्म हामीलाई प्रविधिमा सहयोग गर्ने सरोज गुप्ता, सुमन र मगरसँगै म कार्यक्रम सञ्चालक सञ्जय कार्की अनि अतिथि
मेरो तर्फबाट पनि म रेडियोलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै यस्ता कार्यक्रममा फेरि पनि यहाँहरूले बोलाएको खण्डमा उपस्थित हुने बाचा गर्दै यहाँहरूप्रति म आभारी भएँ।
बिदा हुन्छौँ। हवस् त, नमस्कार।